जय मसीह, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ खास नागरिकतामा कृष्णबहादुर रामौली छ। म क्रिस्चियन भइसकेपछिको नाम चाहिँ आदम रामौली हो। मेरो घर पहिला पूर्व थियो, अहिले म यो मध्यपश्चिम सुर्खेत जिल्लामा छु। मेरो व्यवसाय अहिले बङ्गुर पालन छ, कुखुरा पालन छ र यो अटोमा सरसामानहरू ओसार पसार गर्छु। धेरैजनाले सोध्नुभएको होला, एउटा हिन्दू मान्छे क्रिस्चियन कसरी भयो भनेर। म तपाईँहरूलाई यो सर्टकटमा छोटो मा म तपाईँहरूलाई आफ्नो जीवन गवाहीहरू राख्नेछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मैले पाएको आशिषले तपाईँहरू पनि आशिषित हुनेछ भन्ने मलाई विश्वास गर्दछु। म 2072 सालमा पेन्सन निस्किनु खोज्ने बेलामा मैले प्रभुलाई पाएको हो। मैले प्रभुलाई पाउनुभन्दा अगाडि मेरो जीवन एकदम कष्टकर थियो। म जाँड रक्सीको नसामा, गाँजाहरूको नसामा हिँड्थेँ पहिला। म जति गर्दाखेरि पनि न त सुधार्ने मान्छे नभएको हो, न अब आफै सुध्रिन नखोजेको, त्यो थाहा भएन। तर मैले कति पनि यो पल्टनमा रहन्जेल मैले गाँजा खाएर अनि जाँड रक्सी खाएर अरूलाई त बदमास त गरिनँ, तर आफ्नै जीवन सर्वनाश पारेको थियो। मैले चाहिँ त्यो समयमा धेरै जाँड रक्सी पिउनाले अनि जाँड रक्सी अनि गाँजा खानाले मैले चाहिँ घर परिवारबाट अलिकता टाढा हुनु पुग्यो। अनि बाइबलमा पनि लेखिएको रहेछ मत्ती 11:28तिर त्यहाँ, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर त्यहाँ लेखिएको रहेछ। म थकित भइसकेको थिएँ। जाँड रक्सी नसामा हिँड्ने मान्छे म होइन, महिनाको तलब महिनामा सिद्ध्याउने मान्छे म। जब मैले प्रभुलाई पाएँ, मैले चाहिँ कसैले मलाई सुसमाचार सुनाउनु पनि आएको पनि होइन, कसैले कुनै बिमारी भएर ठ्याक्क गएको पनि होइन। म चाहिँ त्यो जाँड रक्सी नसामा थिएँ, अलिकदम म चाहिँ बोझले दबिएको थियो, म एकदम हैरान भइसकेको थिएँ। के गरौँ कसो गरौँ, अन्तमा अब मर्नै पर्ने त होला भनेर सोध्थेँ। आमा पनि मैले गुमाइसकेको थिएँ त्यो समयमा। अनि मैले चाहिँ एक दिन सपनामा मलाई एक अग्लो मान्छेले एक क्विन्टलको भारी बोकाउनु पुग्यो। अनि त्यो समयमा चाहिँ धेरैजनाहरूले त्यो भारी बोक्न इन्कार गरे र मलाई चाहिँ त्यो अग्लो मान्छेले के भन्यो भने, यो भारी बोकेर त हेर कमसेकम भनेर उहाँले भन्नुभयो। उहाँ चाहिँ अहिले येशू ख्रिस्ट हुनुहुँदो रहेछ, मतलब परमेश्वर हुनुहुँदो रहेछ, मलाई चुन्नु भएको उहाँहरूले। अनि म चाहिँ एकदम निराशमा थिएँ। जुन मलाई चाहिँ यो भारी बोक भनेपछि मैले त्यो भारी बोकेर हिँड्न सफल भएँ। त्यसको भोलिपल्ट म चर्च जाने हौसला जाग्यो मलाई। मैले हिन्दू, म चाहिँ क्रिस्चियनहरूलाई धेरै अलि हेला गर्थेँ। क्रिस्चियनहरू भनेपछि यो को हो को के हो के हो भन्ने भन्थेँ, मैले बुझ्दैन थिएँ अब यस्तो हुँदो रहेछ भन्ने कुरो। अनि भोलिपल्ट मलाई चर्च जानु मन लाग्यो। म निस्ती चर्च इतराम खोलामा, सुर्खेतको इतराम खोलामा निस्ती चर्च भन्ने छ, त्यहाँ गएँ, मैले ग्रहण गरेँ। त्यही दिनबाट मलाई चाहिँ एकदम ज्यान हलुका, जीवनमा बाँच्नुपर्छ जस्तो लाग्ने, जीवनमा अब केही गर्नुपर्छ है यो संसारमा भने जस्तो लाग्ने, मेरो लागि कोही छैन है भने जस्तो लाग्ने। अनि मैले चाहिँ त्यहाँ ग्रहण गरेँ। ग्रहण गरेपछि एकदम मलाई दिन प्रतिदिनै त्यो जाँड रक्सीहरू खानु मन लाग्नु छोड्दै गयो। जाँड रक्सीहरू यसो हेर्दाखेरि अनि उल्टी आउला जस्तो हुने, त्यो जाँड रक्सी त हेर्नै मन नलाग्ने भयो। पहिला पहिला जाँड रक्सी नभइकन म बाँच्न नसक्ने मान्छे, जब मैले विश्वास गरेँ, परमेश्वरमा भरोसा राखेँ, अब म चाहिँ त्यो जाँड रक्सीलाई त्याग्नुपर्छ भन्ने मेरो मनमा जागेर आयो। मैले अनि जाँड रक्सी दिन प्रतिदिन त्याग्दै गएँ। जाँड रक्सी त्यागिसकेपछि त हामीसँग पैसा पनि जम्मा हुने रहेछ, अनि केही गर्न सकिँदो रहेछ। अनि यो मेरो घर पूर्व भागमा चाहिँ म सुर्खेतको यो लेकबेसी नगरपालिकामा आएर बसेँ। मेरो केही पनि थिएन, एक टुक्रा जमिन पनि थिएन। म एउटा एक सरो लुगा, आफूले लाउने लुगा बाहेक अरू मसँग केही लिएर आएको थिइनँ। मैले यही ठाउँबाट अनि विवाह गरेँ। अनि यही ठाउँमा मैले जग्गा किनेँ। यही ठाउँमा मैले अहिले बङ्गुर फार्म खोलेको छु। यही ठाउँमा मैले कटिङ सेन्टर, कुखुरा कटिङ सेन्टर गर्छु, फ्रेस हाउस। अनि एकजनालाई रोजगारी पनि दिएको छु। अनि अहिले फेरि यो अटो किन्ने त लागेको छ। यदि हिन्दूमा हुँदाखेरि पनि त मलाई ज्ञान आउनु पर्थ्यो, बुद्धि आउनु पर्थ्यो। जागिर खाएको मान्छे जागिरको पैसा बचाएर हिँड्नुपर्छ, घर परिवार पाल्नुपर्छ भन्ने सोच आउनु पर्थ्यो। मलाई त्यो कहिले आएन, त्यो प्लान कहिले मनमा आएन, न त कसैले सम्झाए न त आफ्नो दिमागमा आयो। आउनुपर्ने हो, तर खै के भयो, आउन सकेन। जब मैले परमेश्वरमा भरोसा राखेँ, परमेश्वरमा आस्था राखेँ, तब मलाई यति धेरै आशिषहरू मिल्न पुग्यो। आज जीवनमा मैले यो गर्छु भनेर यतिको भएर हिँड्छु, यतिको चिजहरू साधनहरू किन्छु भनेर मैले जीवनमा कल्पना पनि गर्न सकेको थिएन, कल्पनै गरेको थिएन। म पल्टनमा छँदा पनि मैले बाइक चलाएर हिँड्न सक्थेँ होला, तर मैले त्यो अवस्था त्यो समयमा आएन। अहिले म आफूले एउटा बाइक पनि चलाउँछु, यता सामान बोक्ने अटो किनेको छु, त्यो पनि चलाउँछु। मेरो बङ्गुर फार्म छ, कुखुरा फार्म छ, कुखुरा कटिङ सेन्टर छ, युट्युब च्यानलहरू पनि छ, फेसबुकमा धेरै साथीहरू हुनुहुन्छ, धेरैजनाले मलाई चिन्नुहुन्छ। बजार जाँदाखेरि पनि धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले बोलाउनुहुन्छ, धेरैजनाले नमस्कार गर्नुहुन्छ, धेरैजनाले मलाई आदर सत्कार गर्नुहुन्छ। मेरो मनमै जागेर आयो, मैले एक अर्कालाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने धारणा आयो। त्यो के हो भने परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। परमेश्वरले माया गर्नु मात्रै सिकाउनुहुन्छ, परमेश्वरले हेला गर्न सिकाउनुहुन्न। हामीलाई सृष्टिकर्ताले चाहिँ एकले अर्कालाई माया गर्नुपर्छ भन्ने शिक्षा दिनुभएको छ। त्यसैले आज उहाँले हामीलाई गर्नुभएको माया मैले पनि अरूलाई गर्नु पाएको छु। यत्रो म हिन्दूमा हुँदाखेरि पनि त यस्तो ज्ञान आयो हुन्थ्यो त, तर कहिले पनि आएन। म बाँच्नुपर्छ, मैले परिवार पाल्नुपर्छ, मैले नाम कमाउनुपर्छ, मैले दाम कमाउनुपर्छ पनि हुनुपर्थ्यो त, किन भएन? तर अहिले विश्वास गरेँ प्रभुमा। अनि मलाई अहिले लाग्छ, यदि मैले परमेश्वरमा विश्वास नगरेको भए सायद म यो संसारमा पनि हुन्थेन होला। के सोध्थेँ भने मैले पेन्सन पाएपछि आफ्नो घर परिवार टाढा भएको, एक दिन रक्सी खान्छु अनि ट्याक्क बिख खान्छु अनि मर्छु जस्तो लाग्थ्यो। यति मात्रै सोच्थेँ मैले पहिला पहिला। अनि रक्सी खाने, गाँजा खाने, भाङ खाने, धतुरो खाने, के के हो के को खाने खाने, अनि खाएपछि अनि होसमा नहुने यस्तो हुन्थ्यो। अहिले मैले प्रभुलाई विश्वास गरेर, मान्छेहरू भन्छन् धर्म परिवर्तन गर्यो भन्छन्, धर्म परिवर्तन गरेको होइन, हाम्रो मनलाई परिवर्तन गरेको है। मैले चाहिँ पहिला हिन्दूमा पनि त त्यस्तो बुद्धि त आउनुपर्ने है, आएन, आउनुपर्ने त खास आएन। किन आएन त भने यता परमेश्वरले मलाई चिन्नु भएको थिएन त्यतिखेर, त्यही भएर होसमा आएन। अहिले मलाई परमेश्वरले चिन्नुभयो, सृष्टिकर्ताले चिन्नुभयो। अनि अहिले म एकदम खुसी छु। जे होस् राम्रै छ। धेरैजना साथीहरूले पनि चिन्नु भएको छ। धेरैजना साथीहरूले मेरो समस्या पनि बुझ्नुहुन्छ। तपाईँहरूलाई पनि यस्तै भिडियोहरू तपाईँहरूले पनि आफ्नो गवाही मेरो युट्युब च्यानल मार्फत भन्न सक्नुहुन्छ। अरू भिडियो पनि मैले यसरी हाल्नेछु। आज सुरुवातमै मैले आफ्नो जीवन गवाही सम्बन्धी लगाएको थिएँ एकदम सर्टकटमा। मेरो जीवनमा त धेरै सङ्घर्ष त गर्नु पर्यो, तर पनि ख्रीष्टलाई पाएपछिको सङ्घर्ष र ख्रीष्टलाई पाउनुभन्दा अगाडिको सङ्घर्ष छुट्टा छुट्टै थियो। त्यही भएर मैले सर्टकटमा भने। जे जस्तो भए पनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। जय मसीह। नमस्कार।